बञ्चरो समातेर सद्दाहत्थेन ञाण फर्सुम गहेत्वा सब्बेपि अराणो, सम्पूर्ण आरा टेकाहरू, यिनी कर्मका टेका छ। अरूप ब्रह्मलोक, चार प्रकारका अरूप ब्रह्मलोक, 16 प्रकारको रूप ब्रह्मलोक, अनि 6 देवलोक, काम भुवन, 6 देवलोक र एक मनुष्यलोक, चार अपाय पुर्याइदिन सक्ने कर्मको टेका, अपाय पुर्याइदिन सक्ने, चार अपाय पुर्याइदिन सक्ने कर्मको टेका आदि भएका टेका, चारवटा टेकालाई ज्ञानको बञ्चरले समातेर काटिदिनु भयो। के गरिदिनु भयो? कर्मको टेकालाई ज्ञानको बञ्चरले के गरिदिनु भयो? काटिदिनु भयो। अनि बिच्चामा भएको, मध्यम पहाड बिच्चामा भएको कामासव, भवासव, दिट्ठासव, अविज्जासव भन्ने धुरालाई पनि भगवान्ले के गरिदिनु भयो? काटिदिनु भयो। काटिदिनु भयो, टेकाले पनि काटिदिनु भयो, धुराले पनि काटिदिनु भयो भन्ने बित्तिकै नै जरामरण नेमि भन्ने यो फलामको टालो पनि फुत्त फुत्क्यो कि फुत्केन? फुत्क्यो। फुत्क्यो भन्ने बित्तिकै यो चक्र अब घुम्न सक्छ? यो चक्र अब घुम्न सक्दैन। घुम्न सक्दैन भन्ने बित्तिकै नै 31 भुवन भगवान कहाँनिर हुनुहुन्छ? कहाँनिर पनि हुनुहुन्न। यो 31 भुवन भगवान हुनुहुन्न, परिनिर्वाण लिइसक्नुभयो। अब परिनिर्वाण लिइसक्नु भएको, निर्वाणलाई साक्षात्कार गरिसक्नु भएको भगवान फेरि फर्केर आउनुहुन्छ? 31 भुवन भगवान फेरि आउनुहुन्छ? हो र? यहाँ चाहिँ आउनुहुन्न, घरमा चाहिँ फेरि आउनुहुन्छ भन्नु। फेरि त्यस्ता छन् हाम्रा उपासिकाहरू। यहाँ भन्दाखेरि चाहिँ 2 र 2 जोड्दा कति मिल्छ? 4। होइन त? सही हो कि होइन? घर पुग्दा कसैले उता यता भन्छ, फन फनी घुमाए घुमाए भन्छ र 2 र 2 जोड्दाखेरि 5 हो भन्दाखेरि, ए, उसले भनेको पनि त ठिकै रहेछ, 5 हो, 5। घर पुग्दा 5, बिहारमा चाहिँ 4। कुन हो सही भन्दाखेरि होइन र? सही त जान्न पऱ्यो कि परेन? एउटा त गल्ती भयो नि, दुइटै सही त हुन सक्दैन। दुइटै गल्ती त, दुइटै सही त हुन सक्दैन, एउटा मात्रै सही हुनपर्छ। दुईटा त उता पनि ठिक्क को हो भन्दाखेरि को को? अरू हाम्रो बर्मामा 1-2 कक्षा जतिमा पढाउने बच्चाहरू हुन्थे नि, बच्चाहरूलाई अनि पढाउनु 2-4 कक्षामा होला पढाउँदाखेरि यो भूगोल कस्तो छ, श्यामाले गुरुमाले पढाउँदाखेरि चाहिँ भूगोल गोलो छ, भूगोल कस्तो छ? गोलो छ। अनि घर पुग्दाखेरि चाहिँ पिताजीले सुन्नुहुन्छ कि उसले पढ्छ भूगोल, यो संसार, यो पृथ्वी भूगोल भन्ने गोलो छ, गोलो छ भन्ने पढ्छ। उसका पिताजीले चाहिँ सुन्नुहुन्छ कि ए छोरा, भूगोल भन्दा चेप्टो छ, तरबाट हामी उभिन पाएको छौँ, गोलो छैन, चेप्टो छ भन्नुहुन्छ पिताजीले चाहिँ। अब पिताजीको बुझ्नुहुन्न, अब गोलो भए त तँ एउटा भूकुण्डमा चाहिँ उभियो होइन, कसरी टिक्छस् भन्नुहुन्छ। गोलो छैन, चेप्टो छ भन्नुहुन्छ। फेरि उसले जस्तो गुरुमाले पढाउनुहुन्छ त्यस्तै गोलो छ, गोलो छ भन्छ। घरिघरि भन्दाखेरि त अब बाउ त हो, पिट्न थाल्नु। के गर्न थाल्नु हो? अब बाउको अगाडि चाहिँ के छ अरे? च्याप्टो। गुरुमाको अगाडि गोलो चेप्टो छ भने के गर्नुहुन्छ? त्यो बच्चा उता गए पनि पिटाइ, यता गए पनि पिटाइ। बाठो। अब के भयो? बाठो। घर पुग्दाखेरि चाहिँ कस्तो छ अरे? चेप्टो। गुरुमाको अगाडि चाहिँ त्यो बच्चा कुन हो सही हो भन्दाखेरि प्रष्ट भएको चाहिँ छैन। उता पनि ठिक्क, पिटाइ नखानु विशेष हो नि, विशेष अरूको पिटाइ नखानु। तपाईँहरू पनि त्यस्तै नि, उता गए ठिकै, बिहार आए पनि ठिकै। ज्ञान नभएको भ्रममा परेका, केमा परेका हुन्? त्यस्ता कति छन्? कति हो, कति छन्? जान्नुभएको छ नि, म त्यति तक त भन्दिनँ, र पनि यति भन्नाले धेरै फिजाएर बुझ्नुहोस् है फेरि। अब नेपाल हो भन्न पनि अब यहाँ त्यस्तै नै छ, बेसरी भनेर पनि फेरि हामीलाई भोलि पर्सि निमन्त्रण नगर्लान्, खतरा छ त्यो पनि, बताउन पनि खतरा छ। त्यति भने त बुझ्नुहुन्छ नि, उता पनि ठिक्क यता पनि ठिक्क काम चाहिँ नगर्नु, आफ्नै ज्ञानले निर्णय गरेर प्रष्ट सत्यलाई चाहिँ बुझ्नुहोस्, सत्यलाई बुझ्नुहोस्। केलाई बुझ्नुहोस्? व्यक्तिको पक्षपाततिर नलाग्नुहोस्। आर्यहरूले, अरहन्तहरूले, आर्यहरूले के भन्नुभएको छ त्यसलाई विशेष राख्नुहोस्।
पृथकजनले भनेकोलाई विशेष नराख्नुहोस्। कसले भनेको विशेष राख्ने? आर्य भन्ने बित्तिकै अरू के सम्मा सम्बुद्ध भगवानले हो। यो अहिले मैले भनेका नेपाली भाषामा भन्दैछु, सबै टाकटुकै निडरपनाले मैले भन्न सक्छु कि यो भगवानका उपदेशहरू हुन्। कसका उपदेश हुन् नि? भगवानका उपदेशहरू हुन्। त्यसलाई अझै अर्थकथा अनुसारले अहिले भनेका पालीहरू विशुद्धि मार्गमा आउँछ। केमा आउँछ? अनि अघि भनेको पाली चाहिँ ठितावा तथागतन उपादावा तथागतन अनुपादावा तथागतन इदम पच्चयता इदम नियमता धम्मठितता इद पच्चयता, इद पच्चयता भन्ने बित्तिकै नै यो बार अङ्ग प्रत्यय समुपातलाई नै जनाएको, कारण कार्यलाई नै भनिएको। केलाई भनिएको? कारण कार्यलाई नै भनिएको। र बुझेर पृथकजनले भनेको बातलाई चाहिँ विशेषता नराख्नुहोस्। विशेषता राख्ने चाहिँ अरू आर्यहरूले भन्नुभएको बातलाई हो। कुरो बात देशना भने पनि, कुरो भने पनि, बात भने पनि, उपदेश भने पनि हो कि होइन? अब के के भन्नुहुन्छ अब, र पनि त्यो शब्दलाई कहाँ कस्तो ठाउँमा प्रयोग गर्ने हो मलाई थाहा छैन। तर पनि कसै कसैले भन्छ, भन्दै यो बात त यहाँ ठाउँ चलाउने भने योग्य छैन नि भनेर सिकाउने पनि आउँछन्। अब आफूलाई त्यति ज्ञात चाहिँ छैन, यो बात यो शब्द कहाँ चलाउने हो थाहा छैन। जस्तो भए तापनि भने अनुसार त बुझ्नुभयो नि, घरमा चाहिँ चेप्टो गर्ने कि होइन, निर्णय गर्नुहोस्, प्रष्ट बुझ्ने गरी कोसिस गर्नुहोस्, निर्णय गर्नुहोस्, आफ्नो दिमागमा छानबिछान गर्नुहोस्, खुलस्तपनाले छर्लङ्ग, डरले नबाँच्नुहोस्। केले नबाँच्नुहोस्? डरले। उता रातो ढुङ्गो भेट्यो भने ढोगेकै छ, यता रातो ढुङ्गो ढोक्यो भने ढोगेकै छ। के बुझेर ढोग्नु भयो भन्दाखेरि सबैले ढोगेछन्, मैले नि। र अब नढोगी जाने भने बेलुका आएर तर्साउने हो कि यस्ता खालका नि होइन। ठिकै हो, मैले भन्न खोजेको जे गरे तापनि म त्यसलाई भन्न खोजेको होइन कि किन ढोगेको, जहाँ गए तापनि ढोग्न त नढोग्नु भनेको पनि छैन, ढोग्नु पनि भनेको छैन। किन ढोगेको? डरले हो कि बुझेर हो कि यसको गुणलाई थाहा पाएर हो कि किन ढोगेको? कुरो त चाहियो कि चाहिएन? ठिकै छ, म भन्दिनँ अहिले, फेरि रिसाउनुहुन्छ अहिले, भन्दिनँ नि, खतरा छ है त्यता जान्न। भन्न खोजेको चाहिँ बच्चाले भन्छ नि, अब बच्चाले होइन 1 र 2 जोड्ने भने 2 र 2 जोड्ने भने 4, घर पुगेर चाहिँ 5 नहोस् नि, 4 त 4 नै हो, 5 गराएर हुँदैन नि, 4 त 4 नै हो, सत्य कुरो सत्य नै हो, असत्य असत्य नै हो। र पनि आफूले बुझ्ने गरी कोसिस गर्नु। र भगवान्ले ज्ञानको बञ्चहरू समातेर यस प्रकारले चारवटा टेकालाई तोडिदिनु भयो भन्ने बित्तिकै भगवान् परिनिर्वाण भइसक्नु भयो, निर्वाणलाई साक्षात्कार गरिसक्नु भयो। र निर्वाणलाई साक्षात्कार गरिसक्नु भएको भगवान् अरहन्तहरू यो 31 भुवनमा फेरि आउनु भन्ने कुरै छैन। त्यत्तिकै जानुभएको होइन, यो जीवनलाई संसारलाई दुःख देखेर नै जानुभयो। दुःख देखेर आचरण गरेर पुगिसकेकाहरू यो दुःखमा फेरि को आउँछ होइन र? कोही पाइखानमा शौचालयमा परेको किरो हो कि होइन? शौचालयमा परेको किराहरू घिनलाग्दो कुराहरू हो कि होइन? संसार यस्तैपनाको देखेर पार लाग्नलाई कोसिस गरेर पुगिसक्नु भएको त्यो घिनौनो शौचालयमा कोही पनि फेरि उफ्रिन चाहिँ आउँदैन। त्यसो भने फेरि आउँदैछन् भनेपछि नि भगवान चाहिँ होइन। फेरि 31 भुवनमा आउँदैछन् भनेपछि नि भगवानको उपदेशबाट चाहिँ होइन, अरू अरूको उपदेशबाट जेसुकै भन्नु हामीले त्यसलाई भन्न खोजेको होइन। यो प्रत्यसमुत्पाद 12 अङ्ग, प्रत्यसमुत्पाद 12 अङ्ग कारण कार्यको लहरबाट भगवानको उपदेशबाट, सम्मा सम्बुद्ध भगवानको उपदेशबाट चाहिँ परिनिर्वाण ल्याइसकेका व्यक्तिहरू फेरि यो 31 भुवनमा आउनु भन्ने कुरो सही कुरो चाहिँ होइन भनेर जान्न पऱ्यो कि परेन? है, त्यति भन्न त पाइन्छ होला नि, भनौँ न त्यति त। हुँदाखेरि हामी भगवान्ले यस प्रकारले चारवटै टेकालाई नाश गरेर परिनिर्वाण भइसक्नु भएको यो संसारमा फेरि आउनुहुने छैन भनेर जान्नुभयो। र